सामुदायिक बिउ बैंक भइसकेपछि हामीले यहाँ आएर सहज रूपमा र छानी छानी तरकारीको बिउहरू लान पाइएका छौँ।
लोप भएर हराएर गएका बिउहरू खोजेर ल्याएर संरक्षण गरेका छौँ।
हामी पहिला बाहिर पनि आउँथेनौँ हैन। अनि यो संस्थाले भन्यो ए महिलाहरू पनि बाहिर निक्लिनुपर्छ, आफ्नो अधिकार लिनुपर्छ, बिउ ब्याङ्कमा किसानको श्रीमतीहरू भएर किसानको साथ दिनुपर्छ हैन।
यहीँका स्थानीय समुदायहरूले यहीँ उत्पादन गरेर संरक्षण गरेर त्यो हरेक जातको जात जातिको बिउहरू एक ठाउँ ल्याएर तपाईँको त्यस्तो भण्डारणको व्यवस्था भएको अनि त्यो बिउ फेरि अरू किसानहरूका वितरण भएको त्यस्तो तपाईँको बिउै बिउ थुप्रो बिउको एउटा बैंकलाई सामुदायिक बिउ बैंक भनेर हामीले भन्ने गरेका छौँ।
162। यो चाहिँ 8-10वटा जिल्लाबाट मात्रै ल्याएको छ होइन। नेपालमा त 75वटा जिल्ला छ, त्यो सबैबाट ल्याउने हो भने त यो टुँडिखेलभरि हुन्छ। नेपालमा सामुदायिक बिउ ब्याङ्कको सुरुवात सन् 1994 देखि भएको हो, तर लिबर्डले यस कामको थालनी 2003बाट 12 जिल्लामा गरेको हो र त्यसबेला नेपाल कृषि अनुसन्धान परिषद र बायोडाइभर्सिटी इन्टरनेसनलको सहयोगमा यो काम चाहिँ सुरुवात गरिएको थियो। सामुदायिक बिउ ब्याङ्कको स्थापना मूलत तीव्र गतिमा लोप हुन लागिरहेका स्थानीय जातका बालीनालीहरूको यथास्थानीय संरक्षणका लागि स्थापना गरिन्छ। कृषकहरूलाई सर्वसुलभ रूपमा उनीहरूकै गाउँठाउँमा थरीथरीका गुणस्तरीय बिउ उपलब्ध गराउने यसको चाहिँ अर्को महत्त्वपूर्ण उद्देश्य रहेको छ। हाल आएर बिउमा कृषक अधिकार सुनिश्चित गर्ने पद्धतिको रूपमा पनि नेपालमा र विश्वव्यापी रूपमा यसलाई प्रस्तुत गर्न थालिएको छ।
यसको नाम कनखजिरा हो र यो पहिले पनि थियो। हामी पहिले पनि यसको खेती गरेर भात खाइराखेको मान्छे। पछि यो उन्नत धानहरू, हाइब्रिड धानहरू आयो र यो ढिलो पाक्ने छिटो पाक्ने धानहरूको खेती गर्ने भने हाम्रो बिउ ब्याङ्क आउँदाखेरिमा यो सब धान थिएन यहाँ। मैले अन्यत्रबाट खोजेर ल्याएर, थोरै ल्याएर यही खेतबाटै सुरुवात गरे हो। यसको गुण भनेको रोग किराहरू कम लाग्छ र खान मिठो हुन्छ, फारू हुन्छ। यो सावित्री हो उन्नत धान। यो 30 मुरी र यो 20 मुरी अझै यो यसले पर जान्छ।
मेरो बुवा आमाहरूले चाहिँ उहिले अब यिनी लोकल धानका खेतीहरू, लोकल खेतीहरू हुन्थ्यो। अब ती लोकल धानमा पनि श्यामजिरा, तिलकी, गोपाले, रायमन्ना भन्ने धान चाहिँ धेरै मन पराउनुहुन्थ्यो उहाँहरू पनि। त्यसपछि चाहिँ त्यसको बिचमा अब उन्नत जातहरू, विकासी धानहरू थुप्रै बिउहरू आए। त्यसमा चाहिँ अलिकता अब यो धान लोप हुन गएको थियो। त्यसपछि यहाँ एउटा रामपुर गाविसमा चाहिँ एउटा बिउ बैंक भन्ने चाहिँ समिति बन्यो। त्यो बिउ बैंकमा चाहिँ लोकल धानहरूको बिउहरू पाइयो। त्यही मैले चाहिँ मनपर्ने धान भनेको श्यामजिरा र तिलकी पाएँ। त्यसपछि निरन्तर मैले चाहिँ 3-3 कट्ठामा म खेती गरिराखेको छु।
फाइदा त धेरै भयो नि त। बिउ बैंक भएपछि यति नजिकै अहिले भर्खरै हामीले वर्षेनी साल ल्याउँदै गर्दै गर्छौँ। मुलाहरू, भाजीहरू अनि तरकारी सबै बोडी, सिमी यस्ता तरकारी बाली पनि ल्याइराखेका छौँ। भएन भनेर तोरी, धान नजिकै पाउनलाई अनि राम्रो बिउ भयो। मैले संरक्षण गरेको रातो मकै, गोपाल धान, सेतो घिरौलाको संरक्षण गरेको छु। सेतो घिरौला यही हो। हामीलाई नै फाइदा हुँदो रहेछ कि यो संरक्षण लोप हुँदै गइराखेको छ, त्यही भएर यसलाई लोप हुन नदिउँ, घरै बनाऊँ भनेर।
यो सामुदायिक बिउ बैंक भइसकेपछि हामीले चाहिँ उत्पादन गरेका बिउहरू चाहिँ बिउ ब्याङ्कमा चाहिँ यसो दिने र आफूसँग नभएका जुन लोप हुन लागेका ती बाली बिरुवाहरू ल्याएर चाहिँ यसो चाहिँ आफ्नो खेतबारीमा चाहिँ यसो लगाउने चाहिँ यसो हामीहरूले अवसर प्रदान गरेको छौँ भनेदेखि त्यहाँबाट हामीले ल्याएका बिउ फेरि पनि त्यही सामुदायिक बिउ ब्याङ्कले नै हामीलाई खरिद गरिदिएर हामीलाई महाजनको भन्दा केही मात्रामा चाहिँ यसो बढी पैसा चाहिँ यसो दिने गरेर आर्थिक पक्षमा पनि केही चाहिँ यसो हामीलाई लाभ भइराखेको छ।
खानामा एकदम गरिबीको स्थितिले अप्ठ्यारोमा परेका थिए। उनीहरूलाई यो संस्था आएदेखि एकदम मुला लगाएर, केराउ लगाएर, अन्य अन्य यी बारी जो उसले बिउ दिया हुन्छ, बिउ ब्याङ्कबाट हामीले सहजै उपलब्ध गराएको बिउ छ, त्यो लगाएर हामीहरू एकदम आत्मनिर्भर भएका छौँ र घरको कुनै पनि बालबच्चा खानपिन लगायत सबै घरायसी व्यवहारमा एकदम सहजै रूपमा सफल हुन पुगेका छौँ हाम्रो यतातिर। पहिला चाहिँ सामुदायिक बिउ बैंक नभए भएला हामीहरूको यहाँ बिउ खोज्नलाई समस्या हुन्थ्यो, जमिन नै बाँझो रहने अवस्था हुन्थ्यो। जति बेला पनि सहजै रूपमा उपलब्ध बिउ पाइने भएकाले त्यसको महत्त्व अत्यधिक बढी नै छ। कहिलेकाहीँ बिउ साटासाट कार्यक्रमले पनि हामीलाई पैसा नपर्ने रूपको एउटाको बिउ एउटा, एउटाको बिउ एउटामा भए हुनाले त्यसरी पनि सजिलो भयो। बिउ एकदम सफा सुग्घर र स्वस्थ छ।
त्यहाँ पाइन्न भन्ने बिउ पनि छैन। हामीहरू पहिला लोप भएको बिउहरू पनि हामीले ल्याउन चाहेपछि त्यो पनि पाइरहेका छौँ सर। यो चोतो मुला भन्ने पुरानो किसिमको यो मुलाको बिउ हो। त्यसलाई सिन्की बनाएर त्यो खाने चलन यस्तो पनि थियो। बिचमा यो त्यो मुलाको बिउ पुरा गाउँबाट यहाँ कहीँ पनि नपाउने भयो, लोप भयो सर पुरा त्यो। अहिले फेरि त्यो बिउ बैङ्कबाट हामीले त्यो पनि बिउ ल्याएर हामी लगाएका छौँ। त्यो सिन्की सिन्की यताउता बनाउन त्यो पनि सजिलो भएको छ सर। त्यो फल्न पनि यो भदौ असोजमा लगाएपछि त्यो माघ फागुन चैतसम्म पनि त्यो खास बिग्रिँदैन सर त्यो।
धनियाँ र केराउ राम्रोसँग रोप्नु होला है, पछि हामी हेर्न आउँछौँ। सुदूरपश्चिमको लगभग 7 जिल्लामा चाहिँ हामीले बिउ चाहिँ उपलब्ध गराइरहेका छौँ र कृषि विकास कार्यालयसँग हाम्रो सम्बन्ध स्थापित गर्न सफल भएका छौँ। हामीले यो घन्टेश्वर गाविस त मुख्य रूपमा भइहाल्यो भने छिमेकी नजिकै डडेलधुरा जिल्लाको गाङखेत गाविसमा समेत हामीले प्रत्यक्ष उहाँहरूलाई चाहिँ सहयोग पुर्याइरहेका छौँ र उहाँहरू प्रत्यक्ष लाभान्वित हुनुहुन्छ।
हामी महिलाहरू त पहिला घरमै बस्ने, तर यो बैंक स्थापना भएपछि हामी समूहमा आएर बचत गर्ने, यो बिउको शुद्धताको चाहिँ कसरी छनौट हुन्छ, कसरी हामी शुद्ध बिउ चाहिँ खेतमा लगेर खसाल्छौँ, त्यो बिउको शुद्धताबारे थाहा भयो। फेरि उन्नत बिउ र यो लोकल बिउ के हो, पहिले त हामीलाई यो कुन जातको बिउ हो थाहै थिएन, तर यो बिउ बैंक स्थापना भएपछि हामीलाई धेरै बिउहरूको बारेमा चाहिँ जानकारी भयो। त्यो त भावी सन्ततिको लागि पनि जरुरी छ, किनभने भोलिको दिनमा त हाम्रो सन्ततिलाई थाहै हुँदैन कि हाम्रो नेपालमा अथवा हाम्रो गाविसमा यी किसिमका बिउहरू थियो।
फेरि यी बिउहरूबाट नै भोलि गएर हामी नयाँ जातहरू निकाल्न सक्छौँ।
यसले चाहिँ सुहाउँदो वातावरणमा पलाइरहेछ, जुन किसिमले खडेरी सहिरहेछ, बाढी सहिरहेछ, बिस्तारै बिस्तारै हावा पनि यसले चाहिँ आफ्नै किसिमले बनाइरहेछ। एक सेट हामी जिन ब्याङ्कमा पठाइसकेका छौँ। अब 50 वर्षपछि त्यहाँबाट ल्याएर यो हावा पानीमा यो माटोमा लगाउनु भने हुन सक्छ, ऊ मर्न सक्दैन।
लिबर्डले हालसम्म विभिन्न दातृ निकायहरूको सहयोगमा नेपालमा 21वटा सामुदायिक बिउ ब्याङ्कहरू स्थापना गर्न सहयोग पुर्याएको छ र विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू र कृषक समूहहरूलाई प्राविधिक र तालिम सहयोगहरू उपलब्ध गराइरहेको छ। हालसम्म हामीले बिउको कारोबार मात्र गरिरहे पनि अब आउँदाका दिनहरूमा सामुदायिक बिउ ब्याङ्कलाई विभिन्न डाले घाँस, फलफुल, तरकारी आदिका नर्सरीहरू पनि यसमा समावेश गर्दै लाने हाम्रो सोच रहेको छ।
हालसम्म यो निरन्तर 65 देखि यो 73सम्म चल्दै आछ र भविष्यमा चल्नेछ भन्ने यसको खास उद्देश्य अनुरूप जो हामी अगाडि बढिरहेछौँ।
यो हामीले यो धान संरक्षण गरेको होइन सर, बिउ संरक्षण गरेको हो। आउने सन्ततिहरूलाई चाहिने बिउ हामीले संरक्षण गरिदिएनौँ भने उनीहरूले थाहै पाउँदैनन् र बिउै पाउँदैनन्।
कुनै डोनर संस्थाले हामीले आर्थिक सहयोग गरेन भने तैपनि हामीले जुन किसिमले अहिले चलाइरहेछौँ थोर बहुत त्यही उन्नत जातको बिउ बिक्री गरेर त्यही पैसा कमाएर यसलाई चाहिँ हामी छोड्दैनौँ, जसरी भए पनि हामी चलाउँछौँ।
दिगो एउटा स्रोत पनि मैले के देखाएको छु भने यो सहकारीलाई चलाउने एउटा माध्यम पनि बिउ बैंक मार्फत, किनभने हाम्रो बिउ बैंकको धेरै ठुलो हाम्रो धेरै कारोबार बिस्तारै बिस्तारै हुँदो रहेछ क्या। यो एक्कासी नगएर बिस्तारै बिस्तारै क्रमगत तरिकाले अगाडि बढ्दो रहेछ।
उहाँहरूले चाहिँ सिकाइदिनु भयो, सिकाउनु भयो, अब त्यही हो। अनि बाउले पनि जन्माउँछ, अनि चाहिँ आफू मर्छ, अब त्यही छोराले सिकिन्छ, त्यही गर्छ, अब त्यस्तै जाने हो।
यो यहाँहरूकै बिउ हो, हामीले चाहिँ दीर्घकालीन संरक्षणको लागि मात्रै लिएको हो। यसको स्वामित्व सबै यहाँहरूमै हो। यसलाई 100 वर्षलाई चाहिँ हामी जीवित राख्ने अवस्थामा राख्छौँ यसलाई। यो एउटा ऐतिहासिक क्षण नै हो यो।